काठमाडौँमा जारी इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा आज नेपालले म्यानमारलाई चुनौती प्रस्तुत गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल साँझ 6 बजे सुरु हुनेछ। सिंगल लिगमा भइरहेको प्रतियोगितामा यी दुई टोली अपराजित रहँदै एक खेल अगावै फाइनलमा प्रवेश गरिसकेका छन्। नेपालले किर्गिस्तान र लेबनानलाई सम्मान 1-0ले पराजित गरेको थियो। म्यानमारले भने लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। त्यसैले आजको खेल यी दुई टोलीका लागि फागुन 14 गते हुने उपाधि भिडन्तका लागि रिहर्सल खेल मात्रै हुनेछ। नेपाल र म्यानमार तेस्रो पल्ट भिड्न लागेका हुन्। म्यानमारलाई भने नेपालले अहिलेसम्म पराजित गर्न सकेको छैन। आजको खेलमा दुवैलाई फाइनल अघि एक अर्काका बलिया र कमजोर पक्ष थाहा पाउने मौका हुनेछ। उसो त अहिलेसम्मको नतिजाले नेपालभन्दा म्यानमार बलियो देखाएको छ। त्यसैगरी फिफा वरीयतामा पनि नेपालभन्दा म्यानमार बलियो टोली हो। फिफा वरीयतामा पनि नेपालभन्दा म्यानमार बलियो टोली हो। नेपाल फिफा वरीयतामा 103औं स्थानमा छ भने म्यानमार 55औं स्थानमा छ। नेपाल र म्यानमार बीच सन् 2018मा पहिलो पटक प्रतिस्पर्धा भएको थियो। सन् 2022 को टोकियो ओलम्पिक्सको छनौट खेल खेल्न नेपाल म्यानमार गएको थियो। सो खेल 1-1 गोलको बराबरीमा सकियो। नेपालले तेस्रो मिनेटमा सावित्रा भण्डारी साम्बाको पेनाल्टी गोलबाट अग्रता लिए पनि म्यानमारले 14 मिनेटमा बराबरी गोल फर्कायो। सन् 2019मा भारतमा भएको हिरो महिला गोल्ड कपमा नेपाल र म्यानमारले दुई पटक प्रतिस्पर्धा गरे। दुवै खेलमा नेपालले हार बेहोर्यो। लिग चरणमा नेपालमाथि म्यानमारले 3-0 गोलको जित निकालेको थियो। यद्यपि नेपालले इरान र भारतलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो, तर फाइनलमा म्यानमारसँग भिड्दा नेपाल फेरि पराजित भएको थियो। सो बेला नेपालमाथि म्यानमारले फाइनलमा 3-1 गोलको जित निकालेको थियो। नेपालका लागि मञ्जली कुमारी योन्जनले पहिलो हाफको इन्जुरी समयमा बराबरी गोल फर्काए पनि म्यानमारले दोस्रो हाफमा 2 गोल गरेको थियो। म्यानमारले 3 खेलमा नेपाल विरुद्ध 7 गोल गरेको छ भने नेपालले 2 गोल गर्न सफल भएको छ। लिग चरणको आज हुने अन्तिम खेल अघि दिउँसो 2 बजे लेबनान र किर्गिस्तानले खेल्दैछन्। लेबनान र किर्गिस्तान उपाधि होडबाट बाहिरिसकेका छन्। नेपाल र म्यानमार बीचको फाइनल खेल भने बुधबार हुनेछ।